भेरी नदी होइन त, भेरी नदी उताबाट आइरहेको छ।
हजुर
अनि यहाँ छेउछेउमा घरहरू देखिँदैछ, पारिपट्टि गुम्बा देखियो होइन।
हजुर।
अनि गुम्बा त्यहाँ झोलिङ्गे पुल भयो त्यो। अनि त्यसपछि यो भयो दुनै बजारको सिरान, सिरान दुनै भन्छ के भन्छ होला, दुनै सिरानको दुनै भयो। त्यसपछि बिस्तारै भेरी नदीको किनारमा दुईवटा डाँडाको बिचमा भेरी नदी बसेको छेउमा दुनै बजार अवस्थित छ। यो दुनै बजार कतिपय यी खेतका गरा जस्तो देखिने यी खेतका गरा होइनन्, यी घरका छानाहरू हुन्। घरका छानामा पनि एकदम लसुन जस्तो उम्रिराखेको देखिन्छ, खेती गरे जस्तो देखिन्छ, तर त्यो वास्तविक खेती होइन। यहाँ माटाले बनाएका घरहरू, माटाले छाइएका घरहरू छन्। यी टिनले छाएका घरहरू बनेको धेरै भएको छैन होला, यी सायद भर्खर भर्खर बनेका होलान् जस्तो देखिन्छ। यो आयातित संस्कृति जस्तै यो अन्य ठाउँबाट ल्याइएको हो जस्तो लाग्छ। अनि परतिर चौर, पारिपट्टि चौर देखिन्छ। त्यो एरिया अब बढ्दै जाँदाखेरि अस्पताल, अस्पतालभन्दा उता अब बन्ने अफिसहरूको लागि जमिन त्यहाँ नै खाली छ, अन्यथा धेरै एरिया पनि बाँकी छैन। यी ठुला ठुला डाँडाहरूको बिचमा भेरी नदीको किनारमा दुनै बजार रहिराखेको छ। हामी आज यो डाँडाको टुप्पोमा गएर दुनै बजारलाई हेर्ने, निहाल्ने प्रयास गर्दैछौँ। मसँग हुनुहुन्छ हाम्रो योगेश्वर खत्री सर।
दुनै वृत्तान्त भएको।
शिक्षा कार्यालय पनि यहाँबाट देखिन्छ। त्यो बैंक निलो घरको माथिल्लो साइडमा बैंकको छेउमा कृषि कार्यालय, त्यसपछि